आदरणीय मेरा दर्शक मित्रहरू, यात्रा रहर हो सहज कहाँ हुन्छ र, म जहिले पनि यो कुरा मनन गर्दछु। अनि काठमाडौँ उपत्यका भित्रको उकुस मुकुस र निराश लाग्दो वातावरणबाट बाहिर कतै डाँडा काँडा घुम्न जाँदा छुट्टै रमाइलो लाग्दछ। आज यसै सिलसिलामा म धादिङ् जिल्लाको केवलपुरसम्म पुग्ने विचारले मेरो बाटो तय गरेर अनि काठमाडौँको सीतापाइलाबाट सुरु गरी अनि नागार्जुन नगरपालिकाको बाटो हुँदै अनि भीमढुङ्गा अनि ठुलो खोला अनि बिचमा बाटोमा पर्ने जीवनपुर हो अनि भन्ज्याङ पोखरी धुनीबेसी गाउँपालिका अन्तर्गत जोडिएका ठाउँहरू हुँदै अनि थाक्रे गाउँपालिकासम्म म पुग्ने तय भएर बाटोको यात्रामा निस्किरहेको छु। यसरी बाटोमा हिँड्दै गर्दा देखिने विभिन्न रमणीय दृश्यहरू हेर्दा अनि मन त्यसै त्यसै आनन्दित भएर आउँदछ। अहिले एउटा भन्नै पर्ने कुरा, देशका विभिन्न भागमा जानको निम्ति, कुना काप्चाहरूमा पुग्नको निम्ति बाटोघाटोहरू निर्माणको काम भइराखेको छ। र मैले यो भिडियोमा त्यो धुलाम्मे कठिन यात्राहरू, बाटोहरू मलाई देखाउने इच्छा भएन र मैले केही सहज बाटोहरू मात्रै देखाएको छु। तर जब यी डाँडाहरूका टाकुरामा बसेर विभिन्न दृश्यावलोकनहरू निहाल्दै गर्दा मन त्यसै त्यसै उड्दछ, कता कता हराउँदछ। अनि ती क्षितिज पारीका दृश्यहरू हेरेर मात्र मुग्ध बन्दछु। अनि बाटोमा भेटिने ससाना बस्तीहरू, चोक पाटी भन्ज्याङहरू अनि व्यापार व्यवसायका थलोहरू अनि प्रशस्तै देख्न पाइँदछ। जब जब म गाउँ बस्तीहरू डुल्दै हिँड्दछु अनि त्यहाँ दुईटा कुराहरू, अनि आधुनिक समाज र अनि पुरातन हाम्रो प्राचीन कालदेखि भइआएका परम्पराहरूको बीचमा सङ्घर्ष चलिरहे जस्तो लाग्दछ। पुराना घरहरूलाई विस्थापित गर्दै नयाँ घरहरू बनिराखेका छन्। पहिलाका साना घोडेटो बाटोहरू अहिले सडक पाटोहरूमा परिणत हुँदै गइरहेका छन्। अनि यसरी डाँडा डाँडा हुँदै डाँडाको माथि माथि टुप्पोबाट मोटरसाइकलमा, गाडीमा यात्रा गर्दै गर्दा देखिने रमणीय दृश्यहरूको बयान गर्नु मलाई मुस्किल मुस्किल लाग्दछ। सुन्दरताको बयान गरेर सम्भवै छैन। यसरी यो बाटो सुनौलो बिहानी अनि घामका किरणसँगै अनि क्षितिज पारी पारीसम्म हेर्दै मैले यात्रा अगाडि बढाएँ। मन यति रोमाञ्चित भयो, तर एउटा अलिकति सानो मनमा कतै खिसिक्क दुःख लाग्दो कुरा पनि छ। मेरो एउटा इच्छा थियो कि त्यो ठाउँमा पुगेर सर्लक्कै हिमालको दृश्यलाई अङ्गालोमा राखे जस्तै राखौँला अनि भरपुर मनोरञ्जन प्राप्त गर्छु भन्ने एउटा सोच थियो। तर आज मौसमले त्यति राम्रो साथ दिन नसकेको कारण, बादल लागेको कारण मैले सोचेको जुन हिमाल हेर्ने इच्छा बोकेर त्यो ठाउँको यात्रा गरेको थिएँ, त्यो चाहिँ पुरा हुन पाएको छैन। तर केही छैन, म हिमाल नदेखेको छोरा होइन, हिमाल प्रशस्त देखेकै छोरा हो। तरै पनि यसरी गाउँ बस्तीहरू, उपत्यका अनि बेसी दुनहरू डुल्दै गर्दा यति धेरै सम्भावना बोकेको मुलुकबाट आज मेरा देशवासीहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू रोजगारीको निम्ति विभिन्न देशमा, संसारका विभिन्न कुना काप्चामा भौतारिँदै हिँड्नु परेको स्थिति हामीले देख्न सक्दछौँ।
यही माटोमा, यही मुलुकमा, यिनै विभिन्न बस्ती गाउँ बस्तीमा हामीले केही आफ्नो पौरख गर्न सके यो देशको मुहार पक्कै पनि फेरिन्थ्यो। देशका युवा पुस्ता यो देशमै बसेर केही उद्योग धन्दा गर्न सके, त्यो अवसर मिले, रोजगारीको अवसर मिले, यो देशबाट मान्छे यसरी पलायन हुनु पक्कै पनि पर्ने थिएन होला। यसरी गाउँ बस्तीका घरहरू हेर्दै हिँड्दै डुल्दै गर्दा यति रमाइलो लाग्दछ। यति धेरै पशुपालन जे गरे पनि, गाई बस्तु बाख्रा जे गर्दा पनि नहुने भन्ने केही पनि छैन। सरकारले यसलाई अलिकति मनन गरेर यो देशमा विभिन्न माटोमा, विभिन्न हावापानी र माटोमा फल्ने फुल्ने उत्पादन गर्न सक्ने कुराहरूलाई अनि विस्तृत रूपमा अध्ययन अनुसन्धान गरेर त्यसलाई त्यहाँबाट लिन सक्ने प्रशस्त लाभलाई हामीले मार्गनिर्देशन गर्न सके हाम्रा मानिसहरू कति सुखी हुन्थ्यो होला। र म यसरी यो बाटो यात्रा गर्दै गर्दा केवलपुरको डाँडामा पुगिसकेको छु। यो केवलपुरको डाँडामा बसेर सबै वरिपरि निहालेर हेर्दा यति राम्रो मिलेको बस्ती छ, पारिलो फाँट छ, अनि फलफुल, मकै, कोदो, गहुँहरू, आलुहरू, तोरीहरू, फापरहरू, अनि फलफुलका कुराहरू हेर्ने हो भने अनि आँपदेखि लिएर सुन्तलाहरूदेखि लिएर नास्पातीहरू, अम्बाहरू, केराहरू, जुनसुकै किसिमको खेतीपाती गरे पनि प्रशस्त त्यहाँ भएको हामी देख्न सक्दछौँ। यसरी मेरो यात्रा रोमाञ्चक बन्यो। मलाई यात्रामा साथ दिने मेरा मित्रलाई पनि म धन्यवाद भन्दछु। तपाईहरूलाई यो दृश्य देखाउने अवसर जुट्यो। अनि तल बेसीमा धुनी बेसी नगरपालिकाको दृश्य पनि हामीले हेर्न सक्दछौँ। कति सुन्दर मनोरम छन् यी डाँडा पाखाहरू। अनि यो केवलपुरको यात्रा गर्दै गर्दा अनि मैले केवलपुरे बासँग मनका कुराहरू गर्ने अवसर पनि जुटेको छ। म अर्को भिडियोमा केवलपुरे बासँगको गन्थनलाई पनि यहाँहरूको बिचमा राख्नेछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। मेरा आदरणीय दर्शक वृन्दहरू, यहाँहरूलाई मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु। Thank you.